नमस्कार, घरघरमा प्रदेश सरकार कार्यक्रमको नवौं श्रृङ्खलामा स्वागत छ। म उज्जवल चौलागाईको तर्फबाट। समृद्धि हाम्रो सपना, हामी सबैको दृढ संकल्प, इमान्दार प्रयत्न र मेहनतबाट समृद्धिको सपनालाई यथार्थतामा बदल्न सकिन्छ। यसै मूल मन्त्रलाई आत्मसात गर्दै यो कार्यक्रम घरघरमा प्रदेश सरकार तयार गरिएको हो। कार्यक्रमलाई तपाई यसै समयमा हेटौँडा एफएम सहित प्रदेश नम्बर 3 का 3 दर्जन एफएम रेडियोबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने यस कार्यक्रमलाई तपाई नेपाल टेलिभिजन सहित देशका आधा दर्जन टेलिभिजनहरूबाट विभिन्न समयमा हामीलाई हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम उत्कृष्ट मिडिया एन्ड मार्केटिङले हरेक 15 दिनमा यानि कि पाक्षिक रूपमा तयार गर्ने गरेको छ। मान्छेहरूलाई लाग्ला सपनाको कुरा मात्र गर्छन् नेताहरू, तर सपनाको कुरा नगरी यथार्थमा कसरी बदल्न सकिन्छ र सपनालाई। र यस्तै जनताका आशा उत्साहलाई प्रदेश सरकारले सम्बोधन गर्न थालेको ठ्याक्कै 1.5 वर्षभन्दा बढी भइसक्यो। यसबीचमा प्रदेश सरकारले जनताको आशामा उत्साह भर्ने काम, मुहारमा खुसी छर्ने काम र जनताले खोजेको विकासमा एकाकार गर्दै सहयोग गर्ने काम गर्दै आइरहेको यहाँहरूलाई थाहै छ। प्रदेश सरकारले लिएको नीति, योजना तथा कार्यक्रम लगायत विभिन्न गतिविधि समेत जानकारी गराउने अभिप्रायले नै यो कार्यक्रम घरघरमा प्रदेश सरकार उत्पादन र तयार गरिएको हो। आजको श्रृङ्खलामा प्रदेश नम्बर 3 ले सुरुवात गरिसकेको एक विद्यालय एक नर्स कार्यक्रम अत्यन्त सफल भएको मानिन्छ र यस कार्यक्रमलाई सिको गर्दै अन्य प्रदेशमा पनि सुरुवात भइसकेको छ। आजको कार्यक्रममा हामी एक विद्यालय एक नर्सका बारेमा एक विशेष रिपोर्ट र केही आवाजहरू पनि सुनाउनेछौँ।
3 नम्बर प्रदेश सरकारले प्रत्येक स्थानीय तहको एक माध्यमिक विद्यालयमा विद्यालय नर्स कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसका लागि प्रदेशभित्रका 13 जिल्लाका 101 विद्यालयका लागि करारमा नर्स लिन सामाजिक विकास मन्त्रालयले प्रक्रिया अघि बढाएको छ। गत आर्थिक वर्ष 2075-76 मा प्रदेशभित्रको 18 स्थानीय तहका 20 विद्यालयमा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। अघिल्लो आर्थिक वर्षमा नमुनाको रूपमा सञ्चालित उक्त कार्यक्रम प्रभावकारी देखिएपछि यो वर्ष 119वटै स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्न लागि हो।
गत आर्थिक वर्षको नमुना कार्यक्रम, नमुना विद्यालय नर्स कार्यक्रमको सफल प्रयोग पश्चात प्रदेश नम्बर 3 सरकारले प्रदेशका सबै सामुदायिक र संस्थागत दुवै विद्यालयहरूमा र अन्य पनि माध्यमिक तहका विद्यालयहरूबाट विद्यालय नर्स कार्यक्रम सुरुवात गर्नुपर्छ भनेर हामीले त्यो खालको नीति बनाउने नीतिगत घोषणा गरेका छौँ।
सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षका लागि करारमा नर्स लिन सूचना जारी गर्नुका साथै स्थानीय तहहरूलाई एकवटा माध्यमिक विद्यालय छनौट गरी पठाउन अभिमुखीकरणसँगै पत्राचार गरेको छ। विद्यालयमा खटिने नर्सलाई आवश्यक पर्ने सामग्री र तलब सुविधा सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाले उपलब्ध गराउनेछ। यो कार्यक्रम लागू भएका विद्यालयहरूमा नियमित विद्यार्थी उपस्थित हुने क्रम पनि बढेको छ।
सबभन्दा सुरुमा चाहिँ होइन, परिवर्तनमा चाहिँ विद्यार्थीको चाहिँ उपस्थिति चाहिँ एकदम धेरै बढेको छ। उनीहरूप्रतिको चाहिँ जिज्ञासाहरू चाहिँ आएर भन्ने, सेयर गर्ने होइन। अब यदि उनीहरूलाई घरमा केही महिनावारी सम्बन्धी केही समस्याहरू यति त छ भने पनि उनीहरूले आएर चाहिँ सेयर गर्छ, मलाई यस्तो भयो होइन, अब के गर्ने, के गर्दाखेरि राम्रो हुन्छ, मसँग सजेसन दिन्छ।
विद्यालयमा कुनै बिरामी भए वा चोटपटक लागेमा नर्सले नै प्राथमिक उपचार गर्नेछन्। जटिल स्वास्थ्य समस्या देखिए तुरुन्त ठूलो स्वास्थ्य संस्थामा लैजान नर्सले सिफारिस गर्ने गरेको छ।
मेरो नाम चाहिँ अनु झारी मगर, म कक्षा 10 बी नेपाली मिडियममा पढ्छु। हाम्रो यो नर्स आएको भएकोले चाहिँ हाम्रो लेडिज प्रब्लमहरूलाई लास्टै सुविधा भएको छ।
चालु आर्थिक वर्षमा थप गरिएको विद्यालयहरूमा सबैभन्दा बढी काभ्रेको 12 विद्यालय र सबैभन्दा कम भक्तपुरमा 3वटा रहेका छन्। यो वर्ष थप 101 जना नर्सले रोजगारी पाउनेछन्। घरघरमा प्रदेश सरकारका लागि कृष्ण सारूको सहयोगमा परमेश्वर बर्तौलाको रिपोर्ट।
करिब 2 महिनापछि प्रदेश सभाको बैठक सुरु भयो। यस प्रदेश सभाको बैठकमा सरकारको तर्फबाट विभिन्न महत्त्वपूर्ण 7वटा विधेयकहरू प्रस्तुत भए। आज मूलत यसै पेरिफेरीमा कुराकानी गर्छौँ, जानकारी गराउँछौँ। कुराकानीको लागि आज पनि प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री डोरमणि पौडेल स्टुडियोमा आइसक्नु भएको छ। मुख्यमन्त्री, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम घरघरमा प्रदेश सरकारको यो 9औं श्रृङ्खलामा।
धन्यवाद।
बधाई पनि प्रादेशिक मामिला उपप्रमुख चयन हुनुभयो।
त्यसको लागि धन्यवाद।
यसको खास चाहिँ के हो यो प्रादेशिक मामिला उपप्रमुख भने यसले के गर्छ, यसको संरचना के हुन्छ?
अनि यसको यो भर्खर नयाँ संरचना हो। अब पार्टीका विभिन्न विभागहरूमध्ये एउटा विभाग यो हो, प्रादेशिक मामिला हेर्ने भनेको।
यो आफैमा नौलो हो, हामी सबै नौलो हौँ। त्यसैले प्रदेशको पहिलो संरचना यो। त्यसले गर्दा यो प्रदेशलाई कसरी बलियो बनाउन सकिन्छ हैन, प्रदेशलाई बलियो नबनाइकन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले संस्थागत आकार लिन सक्दैन। त्यसले गर्दा सबभन्दा पहिलो कुरो भनेको आजसम्मको जुन आन्दोलनद्वारा प्राप्त उपलब्धि हो त्यसलाई दिगो बनाउनको निमित्त पनि प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने अर्थमा यो विभागको गठन भएको हुनुपर्छ र त्यसैको उपप्रमुखको जिम्मेवारी पार्टीले दिएको छ। अब यसको मूल भूमिका भनेको प्रदेशलाई सुदृढ, सङ्गठित र बलियो बनाउने आधारहरू खोज्ने र बनाउने त्यही हो।
यो विषयमा हामी पछि चर्चा गर्छौँ। यो बिचमा धादिङ गएर आउनुभयो मुख्यमन्त्रीज्यू, कति जिल्ला जानुभएको छ अहिलेसम्म मुख्यमन्त्री भइसकेपछि?
हजुर, अहिले म सबै जिल्ला गइसकेको छु। अब यो धादिङको त मेरो तेस्रो या चौथो पटक हुनसक्छ। अब हाम्रा 13वटा जिल्लाहरूमध्ये नगएको त एउटा पनि छैन। अलि पातलो गएको चाहिँ नि रामेछाप मात्रै होला, एकपटक दुईपटक पुगिसकेँ त्यहाँ पनि। ल लगभग 3 पटक 4 पटक म सबै जिल्लामा। अब जिल्ला भन्नाले के भने भूगोल चाहिँ नि यति ठुलो छ, यति ठुलो छ। सिन्धुपाल्चोक गएँ भन्यो, मलाई मेलाम्ची गएपछि सिन्धुपाल्चोक हुने, चौतारा गएँ भने हुने, अब सिन्धुपाल्चोक कहाँ छ, धेरै टाढा पनि छ। त्यसले गर्दाखेरि सबै जिल्लामा कम्तीमा एकपटक त अब सबै ठाउँ जानु जरुरी नै थियो। तर म पटक पटक गइरहेको छु। सबै जिल्लामा म प्रायः चाहिँ 3-4 पटक 3-4 पटक गइसकेको छु।
यसो जाँदा जनतासँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने अवसर पनि मिल्छ होला नि।
एकदमै म एउटा निश्चित प्रोग्राम बनाएर जान्छु होइन। गइसकेपछि बढीभन्दा बढी जनताको सामिप्यता, बढीभन्दा बढी जनतासँग अन्तर्क्रिया गर्ने, त्यहाँका समस्याहरू बुझ्ने र मूलत प्रदेश आफैमा एउटा नयाँ संरचना, प्रदेशको सरकार नयाँ, त्यसैले सरकारको उपस्थिति होइन, तपाईँहरूको प्रतिनिधि तपाईँको घर आँगनमा आएको छ भन्ने एउटा अवसर र पहिचान दिने, प्रदेश सरकारको पहिचान दिने एउटा अवसर चाहिँ प्राप्त हुन्छ। त्यसले गर्दाखेरि मैले जहाँ जान्छु त्यहाँ गएपछि सकेसम्म बढीभन्दा बढी जनसमुदायलाई भेटघाट गर्ने सबै कार्यक्रम र योजनाहरू तर्जुमा गरेर गएको हुन्छ। त्यहाँका साथीहरूले त्यो सबै व्यवस्थापन गर्नुहुन्छ। त्यसपछि गएदेखि बिहानदेखि बेलुकासम्म एउटा सेड्युलमा चल्ने र धेरै धेरैभन्दा धेरै मान्छेलाई भेट गर्ने काम चाहिँ नि हुन्छ।
यसले सरकार सञ्चालनका लागि त्यस्तो फिडब्याक पनि प्राप्त हुन्छ, त्यसपछि जनताको समस्या प्रत्यक्ष जानकारी हुन्छ।
होइन, यो त कस्तो छ भने जनतासँग प्रत्यक्ष सरोकार नराख्दाखेरि अब त्यो सम्पर्क नहुँदाखेरि र हुँदाखेरिमा धेरै फरक पर्छ। जनताका हामीले जति बुझेका छौँ त्योभन्दा केही फरक पनि पाइन्छ गइसकेपछि। हामीले जनताका बारेमा, तिनीहरूको आधारभूत आवश्यकताका बारेमा, उनीहरूको समस्याका बारेमा हामीले जे लाग्छ हामीले सबै बुझेका छौँ भनेर, तर त्यहाँ गइसकेपछि गहिरेर हेर्दाखेरि, बुझ्दाखेरि र उहाँहरूको जे समस्याहरू सुनिन्छ त्यसले चाहिँ नि अझ बढी थप जानकारी प्राप्त हुने होइन, नयाँ कुराहरू थाहा पाउन सकिने एउटा हुन्छ भने अब साँच्चै नै हामी जुन एउटा समृद्धिको बाटो, समृद्धिको मार्ग पहिचान गर्ने होइन, समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन हाम्रो मिसन हो, त्यो गन्तव्यमा पुग्नको निमित्त हामी यी सबै कुराहरू त्यहाँ गएर गर्छौँ र त्यहाँ गएर गर्दाखेरि आउने प्रतिक्रियाहरू होइन, उहाँले पाएका भोगेका समस्याहरू र अहिले राष्ट्रले गर्नुपर्ने कुराहरू, यी धेरै कुराको बारेमा बहस छलफल हुन्छ र त्यसले मलाई लाग्छ त्यसले असाध्यै जीवन्त उहाँहरूसँगको एउटा सम्पर्क, जीवन्त सम्पर्क पनि हुने र भोलिका दिनमा अगाडि बढ्नको निमित्त पनि थप ऊर्जा र प्रेरणा चाहिँ पाइन्छ त्यहाँ।
मुख्यमन्त्रीज्यू, यो साता चाहिँ अलिक केही समयदेखि स्थगित भएको प्रदेशसभा बैठक पनि सुरुवात भयो। यसमा चाहिँ महत्त्वपूर्ण दूरगामी असर राख्ने विधेयकहरू पेश भयो, यसको बारेमा जानकारी पाउन मुख्यमन्त्रीज्यू।
यस्तो भयो विधेयक आज हामीले 7वटा विधेयक पारित गऱ्यौँ आज र हिजो गरेर, अथवा यो पटक भनौँ न, यो पटक यो बैठकले 7वटा विधेयक पारित गरेको छ।
यो बैठक
यी सातैवटै विधेयक चाहिँ नि अत्यन्तै दूरगामी महत्त्वका रहेका छन् र मूलत हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक पारित गऱ्यौँ र अत्यन्तै जीर्ण अवस्थामा रहेको र हेटौँडा चाहिँ नि सबैभन्दा स्वास्थ्यको क्षेत्रमा पिछडिएको र हामी सामान्यभन्दा सामान्य उपचार पनि हेटौँडामा नपाउने जुन स्थिति थियो, अब त्यो स्थितिको अन्त्य त अहिले पनि भइसकेको छ, धेरै कुराको प्रगति त अहिले भइसकेको छ। अब प्रतिष्ठान बनिसकेपछि प्रतिष्ठानले एउटा फड्को मार्छ र अब हेटौँडावासीले हामी स्वास्थ्यको क्षेत्रमा एकदमै कमजोर छौँ भनेर भन्नुपर्ने स्थिति रहँदैन। अब हामीले त्यो विधेयक पारित गर्ने बित्तिकै त्यसका पुनर्संरचनाहरू गर्ने काम सुरु हुन्छन् होइन। पुनर्संरचनाद्वारा आगामी वर्षदेखि सकेसम्म हामी शैक्षिक कार्यक्रमहरू चलाउन सक्छौँ। त्यसले गर्दा अहिले त्यहाँ भवन निर्माणको काम भइरहेछ। कम्तीमा 300 शय्याको भवन बनाउन जरुरी छ हामीले मेडिकल कलेज चलाउनको निमित्त। अहिले बन्दै गरेको भवनलाई कन्टिन्युटी दिएर एक वर्षभित्रमा हामीले 300 बेडको हस्पिटल बनाउन सक्यौँ भने आगामी वर्षदेखि हामी त्यो संस्थालाई चाहिँ नि अब शैक्षिक कार्यक्रम समेत बनाउँछौँ। र अब स्वाभाविक रूपमा 300 बेडको हस्पिटल हुने बित्तिकै त्यसले पाउने सेवा सुविधा, डाक्टरका दरबन्दीहरू सबै रूपमा स्वाभाविक रूपमा बढिहाल्छन्। त्यसैले अब यो विधेयक खास गरेर हेटौँडावासीको, मकवानपुरवासीको लागि चाहिँ नि यो एउटा मलाई लाग्छ एकदमै नयाँ फड्को मार्ने खालको होइन, कोसे ढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्छ।
कोसे ढुङ्गा नै साबित हुन्छ इतिहासमा यसले।
त्यसै गरी अर्को लोकसेवा आयोग होइन, लोकसेवा आयोगको विधेयक अहिले समितिको छलफलमा आज पठाइएको छ। लोकसेवा आयोग नहुँदाखेरि हामीले भोग्न परेको समस्या होइन, कर्मचारीहरूको समस्या, कर्मचारी नियुक्त गर्न पाउने हामीसँग संवैधानिक आधार अधिकार हुँदा हुँदै पनि लोकसेवा आयोगको गठन नहुँदाखेरि त्यसबाट हामी वञ्चित थियौँ। अब त्यो लोकसेवा आयोगले अब हामीलाई आगामी दिनमा आराम मतलब सहज ढङ्गले कर्मचारीहरू आपूर्ति गर्न सक्ने ढोका खोलिदिएको छ र त्यसले गर्दा त्यो पनि प्रदेश सरकारको निमित्त सबैभन्दा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अब अहिले असाध्यै चर्चामा रहेको एउटा संशोधन यो यातायात सम्बन्धी होइन,
यातायात व्यवस्था ऐन 2075 लाई
यातायात व्यवस्था ऐन 2075लाई संशोधन गर्न एउटा विधेयक हामीले ल्याएका थियौँ र त्यसले त्यो यातायात व्यवस्था ऐनमा अब केही त्रुटिहरू जानेर वा नजानेर भएको हो कि भन्ने अनुभूति पनि भयो।
बनेको विधेयक।
किनभने हामी जनताका प्रतिनिधिहरू जनताका तर्फबाट उठेका आवाजहरूलाई होइन हामीले सुन्न जरुरी पर्छ र त्यसमा यो ट्याक्सका कुराहरू अलिकति बढी भएको भन्ने धेरैतिरबाट कुराहरू आए। हामीले सकेसम्म अब त्यो मनसायले त त्यो गरिएको थिएन। ट्याक्स होल्डरहरूले समयमा ट्याक्स तिर्नुपर्छ, तिरेन भने यो पेनाल्टिसहरू पैसा तिर्नुपर्छ भन्न खोजिया हो त्यो, त्यसमा कुनै नियत खराब होइन। एक वर्षसम्म उहाँलाई समय दिएको, एक वर्षसम्म पैसा त तिर्ने त मौका त उहाँले पाएकै हो होइन, 365 दिन। अब 365 दिनमा चाहिँ नि पैसा नतिर्ने, 64 दिनमा जाँदाखेरि पैसा बढी लियो भनेर भन्ने कुरो त्यति स्वाभाविक होइन। त्यो उहाँहरूलाई भन्न खोजेको चाहिँ के थियो भने एक वर्षको जुन एउटा अवधि हुन्छ त्यो अवधिभित्र तपाईँहरू आफ्नो ट्याक्स तिर्नुहोस् होइन, यदि तिर्नु भएन भने तपाईँले चाहिँ जरिवाना तिर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो ऐन आएको थियो। तर त्यसमा धेरै खालका टीका टिप्पणीहरू, धेरै विवादहरू भन्दा पनि अब ट्याक्स बढी लियो भन्ने जुन खालको चाहिँ हल्ला फैलाइयो त्यसले गर्दा हामीले त्यसलाई संशोधन गर्नुपर्छ भन्ने लाग्यो र अहिले त्यो संशोधन पनि पास भइसकेको छ। र अब यो संशोधनले चाहिँ हिजो उहाँले जसरी सेन्ट्रल गभर्मेन्टको जुन ट्याक्सको रेट हो होइन, केन्द्र सरकारले हिजो जसरी लिन्थ्यो अहिले लगभग त्यही रेसियोमा लिने काम।
यसो योभन्दा अगाडिको श्रृङ्खला हामीले यसकै विषयमा धेरै कुराकानी गऱ्यौँ र धेरै जिज्ञासाहरू पनि हामीलाई प्राप्त भए। अब कहिलेदेखि यो ट्याक्स घट्छ र हामी कहिलेदेखि तिर्न पाउँछौँ भनेर प्रश्न सोध्नु भएको छ के?
ट्याक्स त आज पास भएपछि घट्यो, तर त्यसले अझ वैधानिकता पाउन त्यसको प्रमाणीकरण हुनुपर्छ। प्रमाणीकरणलाई आज सम्भवतः 2-3 दिनभित्रमा त्यो प्रमाणीकरण पनि हुन्छ। प्रमाणीकरण भइसकेपछि त्यो लागू हुन्छ।
भनेपछि अबको हप्तामा जसले चाहिँ यातायात कर तिर्न जानुहुन्छ उहाँले सहज रूपमा तिर्न पाउनुहुन्छ भनेपछि कोही दुविधामा भ्रममा नपरे हुन्छ। अब यसलाई चाहिँ एकदमै र हामीलाई धेरै प्रश्न पनि प्राप्त भएको छ र यसलाई चाहिँ कार्यक्रमबाट धन्यवाद पनि भनिदिनु भन्नुभएको छ है हामीलाई। मुख्यमन्त्रीज्यू, अलिकति कुरा गरौँ न, जस्तो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पछि यसले दूरगामी असर हेटौँडालाई मात्रै पार्छ अथवा प्रदेशभरिकालाई यसले असर गर्ने त्यस्ता के कार्यक्रम हुन सक्छन् हामीलाई?
अब यसले त यो सबै प्रदेशकालाई त असर पार्ने स्वाभाविक रूपमा भइहाल्यो होइन। बढी फाइदा हेटौँडाले लिएलान् होइन। स्वास्थ्य उपचारको क्षेत्रमा चाहिँ नि केही बढी हेटौँडावासीले बढी लिएलान्, मकवानपुरवासीले बढी लिएलान्, तर समग्र त्यसको विकास, त्यसले दिने शिक्षा होइन, यी सबै कुरा त सबैको समान अधिकार भयो नि। त्यहाँ त हामी यहाँको प्रदेश मात्र होइन, हाम्रा प्रदेशभन्दा बाहिरका मान्छेहरू आएर पढ्ने भए होइन, त्योभन्दा बाहिरका विदेशबाट पनि आएर पढ्ने भए होइन, उनीहरूका निमित्त पनि अझ स्पेसल सिट पनि त्यहाँ सुरक्षित हुन्छ, सायद गभर्मेन्टको नियममा त्यस्तो पनि छ। त्यसले गर्दा सबै यो क्षेत्रमा अहिलेसम्म अब सिन्धुली भनौँ न, सिन्धुली यो सबै भेगमा नै हामीसँग छैन। प्रदेशमा काठमाडौँ भ्यालीदेखि बाहेक चितवनमा छ, चितवनदेखि बाहेक अन्त छैन। र त्यो नभएको अर्थमा चाहिँ नि हाम्रा हजारौँ हजार मान्छे जो विदेशमा पढ्न जाने होइन अवस्थामा पुगेका छन्, यहाँ शिक्षा लिन नसक्ने, यहाँको कोटा थोरै भएको कारणले पढ्न नपाएर बाहिर जानुपर्ने जुन अवस्था छ त्यसलाई थोरै भए पनि यसले अब रोक्ने काम गर्छ। र आगामी वर्षदेखि मलाई लाग्छ आगामी वर्षदेखि र हामी चाहिँ नि त्यो पढाउने काम
जस्तो हामीले 100 दिने कार्यक्रममा पनि यो यस्ता कार्यक्रम ल्याउने भनेर भन्नुभएको थियो र अहिले हामी कार्यान्वयन चरणमा गयौँ भनेपछि सरकार अझ अगाडि जाँदैछ, एकदम चाहिँ हामीले जे बोल्यौँ त्यो कुरा गर्दैछ भन्ने प्रमाणित पनि गर्दैछौँ हामीले।
होइन। यो त तपाईँले हेर्दै जानुभयो भने सबैले जे कुरा अहिले हेर्दै जानुहुन्छ देख्नुहुनेछ कि सरकार चुप लागेर बसेको पनि छैन र यसले सरकारको मूल लक्ष्य भनेको हामीले रूपान्तरणको कुरा हो होइन। हामीले आर्थिक सामाजिक रूपान्तरणका जुन कुरा गरेका छौँ, आर्थिक सामाजिक रूपान्तरणको अभियान अन्तर्गत र यस्ता खालका अब यति मात्र होइन, हामीले चाहिने एउटा महाविद्यालय
बहुप्राविधिक महाविद्यालय
बहुप्राविधिक महाविद्यालय चाहिँ सिन्धुपाल्चोकमा भने त्यो पनि खोल्ने निर्णय गरिसकेका छौँ र त्यसका पनि निर्माणका कामहरू भइरहेका छन्। भनेपछि अब यहाँ हेटौडामा पनि पोलिटेक्निकल इन्स्टिच्युट त्यो चाहिँ बहुप्राविधिक महाविद्यालय नै हो, त्यो ठुलो संरचना त्यो बन्दैछ, त्यो चाहिँ भारत सरकारको सहयोगबाट बनिरहेको छ।
जस्तो हेटौडामा पनि छ नि एउटा होइन बन्दै।
लामो समयदेखि त्यो अड्केर बसेको थियो होइन। हामीले हाम्रो सरकार बनाइसकेपछि तात्काल त्यसलाई चाहिँ अब कार्यान्वयनमा लिएर आएका छौँ र त्यो काम पनि बनिरहेको छ। भनेपछि हेटौँडा एउटा अब चाहिँ नि हेटौँडाले केही पनि छैन हेटौँडा भन्ने खालको होइन, अब मेडिकल सिटीको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ होइन, शैक्षिक सिटीको रूपमा पनि। अब हिजोसम्म मकवानपुर क्याम्पस एउटा सबैभन्दा पहिलो क्याम्पस थियो जसले चाहिँ नि इन्टरमिडिएटको कक्षा सुरु गरेको थियो 37 सालमा होइन। आज मकवानपुर क्याम्पससँग प्यारलली प्रतिस्पर्धामा उत्रने क्याम्पसहरू निक्लिसकेका छन् र अहिले 4वटा 5वटा क्याम्पसले त ब्याचलर होइन अब मास्टर डिग्री पढाउन थालिसकेका छन्। भनेपछि अब हामी प्राविधिक शिक्षामा हामी कमी थियौँ, मेडिकल शिक्षामा हामी कमी थियौँ, अब यो सँगसँगै प्राविधिक शिक्षा पनि मेडिकल शिक्षा पनि अब अगाडि बढिरहेको छ र त्यो परिणाम पाइन्छ।
भनेपछि सरकारको लक्ष्य अनि उद्देश्य अहिले देखिँदाखेरि शिक्षामा चाहिँ अलिकति धेरै लगानी गर्ने, शिक्षामा चाहिँ प्रायोरिटी दिने हो भन्ने कुरा पनि देखियो यसले।
अरे शिक्षामा लगानी गर्नै पर्छ, शिक्षामा लगानी नगरिकन समृद्धिका कुरा गर्न सकिँदैन होइन। समृद्धि त्यसै आउने कुरा पनि होइन। अनि समृद्धि भनेको केवल भौतिक पूर्वाधार भौतिक निर्माणले मात्रै समृद्धि आउने होइन। समृद्धि आउनको निमित्त जब मान्छे शिक्षित छैन, जब मान्छेले स्वास्थ्य उपचार गर्न पाउँदैन होइन, उपचार गर्न नपाएर सिटामल खान नपाउने जनताका अगाडि केही मतलब समृद्धिका कुरा कसरी हुन्छ? त्यसैले शिक्षा र स्वास्थ्य त्यति नै महत्त्वपूर्ण छन् हामीले समृद्धि ल्याउने विषयमा र यो दुईटाको महत्त्वलाई हामीले राम्रोसँग बुझेका छौँ र यसलाई कति गर्न सकिन्छ होइन, हामी कुनै कन्जुसाइ नगरिकन यी सबै काम सम्पन्न गर्छौँ।
जस्तो मुख्यमन्त्रीज्यू, हामीले योभन्दा अगाडिका श्रृङ्खलाहरूमा नि चर्चा गऱ्यौँ, हामीले भोग्यौँ पनि, हामीसँग कर्मचारी अभावले हामीले काम गर्न सकेनौँ, हामीले लक्ष्य नै पुरा गर्न सकेनौँ भन्ने एकदमै धेरै गुनासो थियो। अब त यो भन्ने बाटो नरहने भयो होइन हामीलाई, अब त हामीलाई त्यो बाटो पनि खुल्यो नि, अब चाहिँ
अब यस्तो छ, अब के छ भने अझै हामीले 2-4 महिना यो भन्नुपर्ने स्थिति किन रहन्छ भने अझै पनि हाम्रो लोकसेवा आयोगको ऐन त पारित भयो होइन, पारित ठ्याक्कै औपचारिक नभए पनि पारित हुने क्रममा भयो, 2-4 दिन अरू लाग्ला त्यसले। तर समस्या के छ भने ऐन पारित हुने बित्तिकै अब फङ्सनमा त्यो जाँदैन, फङ्सनमा जानलाई केही समय लिन्छ भने मतलब अब त्यसलाई चाहिँ नि लोकसेवा आयोग गठन गर्ने, त्यसका गठनका प्रक्रिया छन्, त्यसले नियमावली माग्छ, त्यसले अरू विधि विधान माग्छ। गठन मात्र भएर लोकसेवा आयोगको गठन भइसकेपछि त्यसका संरचनाहरू निर्माण गर्नेदेखि लिएर अब नयाँ विज्ञापन गर्नुको निम्ति त्यसका कोर्स डिजाइनदेखि लिएर यी सबै कुरा लोकसेवा आयोगले गर्छ। त्यसको निम्ति 6 महिना त्यो स्वाभाविक रूपमा त्यसै टाइम लाग्छ। त्यसपछि विज्ञापन गर्ने, त्यसपछि हामीले देखिरहेका छौँ लोकसेवा आयोगले वर्षमा एउटा विज्ञापन गर्छ होइन, र त्यसैमा उनीहरू रगिरहेको। त्यसैले हामीले अब सकेसम्म छिटो त हामी गर्छौँ, जतिसुकै छिटो गर्दा गर्दै पनि अझै 6 महिनाभन्दा उतापट्टि मात्रै हामी लोकसभाले फङ्सनमा आउन सक्ला, त्योभन्दा यतातिर फङ्सनमा आउन सक्दैन। त्यसैले अझै 2-4 महिना 6 महिना हामीले कर्मचारीको अभाव चाहिँ झेल्नुपर्ने अवस्था छ।
अझै झेल्नुपर्ने अवस्था छ। हामीले भोग्यौँ नि होइन, यो पालि पनि हामीले लक्ष्य अनुसार चाहिँ प्रगति गर्न सकेनौँ कुनै पनि मन्त्रालयले। भनेपछि आगामी वर्षमा चाहिँ अब यसको रिजल्ट ओरिएन्टेड काम चाहिँ आगामी वर्ष हुन्छ।
अब रिजल्ट त हेर्नुहोस्, अब यो वर्ष पनि गर्न सकिएन भन्दा भन्दै पनि मलाई के लाग्छ भने 60%, 61% खर्च हामीले गऱ्यौँ। त्यो 61% खर्च गर्ने भनेको जम्मा जम्मी कति टाइम पाएको थियौँ भने 5 महिना। 5 महिना माघदेखि असारसम्म मात्रै हामीले काम गरेको हो र त्यो माघदेखि असारसम्ममा हामीले गरेको काम 60% गर्न हामी सफल भयौँ भने यसपालि हामीले अब काम सुरु गरिसकेका छौँ। हाम्रा टेन्डर कोटेसनहरू निक्लिन थालिसकेका छन्, होइन, अब सम्झौताहरू हुन थालिसकेका छन्। गत वर्ष बाँकी रहेका कामहरूलाई कन्टिन्यू गर्ने काम हामी सुरु भइसकेको छ। त्यसैले मलाई के लाग्छ भने हामी यो वर्ष अब 100% त सायद त्यो अब गाह्रो होला, तर हाराहारी 100%कै हाराहारी काम गर्छौँ।
त्यो त अब यो विषयमा अलिकति चर्चा गरौँ न मुख्यमन्त्री। जस्तो हामीले 60-61% मात्रै लक्ष्य हासिल गर्न सक्यौँ बिचमा, होइन? भनेपछि अबको लक्ष्य हाम्रो 100% हुने लक्ष्य चाहिँ हो अहिलेलाई। अब
अब 100% भन्छु हामी, 100% गर्न सकिन्छ।
त्यसको लागि जस्तो यहाँको मातहतका मन्त्रालयहरूलाई, मातहतका मन्त्रीज्यूहरूलाई कसरी परिचालन गर्नुभएको छ त?
होइन, मन्त्रीजीहरू सबै आफै पनि कन्सियस हुनुहुन्छ, उहाँहरूले बुझ्नुभएको छ। सरकार एउटा होइन, अब एउटा मुख्यमन्त्रीको मात्रै अथवा प्रधानमन्त्रीको मात्रै सरकार भनेको सबैको दायित्व छ, सबैले बुझ्नुभएको छ, सबैप्रति एउटा चुनौती छ, च्यालेन्ज छ यो प्रदेशको सरकार, होइन, काम कस्तो यसले गर्छ दुनियाँले वाच गरेर हेरिरहेका छन् र हामीलाई यति ठुलो चुनौती छ कि हामीले काम गर्न सकेनौँ भने हामीले दुनियाँको अगाडि चाहिँ के भनेर जवाफ दिने, त्यो समस्या भएको हुनाले हामी दत्तचित्त भएर अहोरात्र रात दिन नभनिकन हामी खट्छौँ र परिणाम पनि हामी ल्याउँछौँ।
भनेपछि परिणाममुखी कामलाई नै अहिले सरकारले प्राथमिकतामा राखेको छ।
म त हेर्नुहोस्, म त अहिलेदेखि मात्र होइन, मेरो प्रष्ट प्रष्ट कुरा के छ भने म चाहिँ नि परिणाम नआउने काम गर्दै नगर्ने, होइन, परिणाम नआउने काम नगर्ने, गफ धेरै नगर्ने, एक्सनमा जाने, होइन, काम चाहिँ मा चाहिँ नि आजको काम भोलि नभन्ने, भोलिको काम सकिन्छ आजै गर्ने, अनि हुने काम हुन्छ भने हुन्छ भन्ने, हुँदैन भने हुँदैन भन्ने। म चाहिँ नि एकदम रिजेक्ट, कसैलाई अल्मल्याउने, कसैलाई झुलाउने, कसैलाई चाकरी गर्न लाउने, यो काम हुन्छ पख म भन्दिनँ, जे काम हुन्छ म गर्छु भन्छु, भनेपछि गर्छु, जे काम हुँदैन म भन्छु यो काम मबाट सम्भव छैन। मेरो एकदम बानी त्यही छ, हार्ड एन्ड फास्ट भन्छन् त्यसलाई, म त्यही हो, मेरो नेचर सुरुदेखि अहिलेसम्म त्यही।
सबैले त्यसै गरी बुझे हुन्छ मुख्यमन्त्रीज्यूलाई। त्यसो अलिकति हामी यो चाहिँ सपनाका कुरा गरे नेताहरूले भन्छन्, समृद्धिका कुरा गर्दा काहीँ न काहीँ सपना पनि देख्नुपर्छ नि, होइन मुख्यमन्त्रीज्यू?
कहीँ न कहीँ होइन, तपाईँले सपना देख्नुहुन्न भने तपाईँ कसरी तपाईँलाई विराटनगर जानु छ भन्ने कुराको मेन्टल्ली तपाईँ प्रिपेयर हुनु भएन भने तपाईँ विराटनगर पुग्नुहुन्छ कसरी त, होइन? कहीँ एउटा उद्देश्य, एउटा सपना, म त्यहाँ जान्छु, म त्यहाँ पुग्छु, मैले यो गर्छु भन्ने कुरा जब मैले त्यो सपना देख्दिनँ, त्यो ठाउँमा पुग्ने बाटै मैले पाउँदैन नि, बाटै हुँदैन नि। त्यसले गर्दाखेरि सपना देख्नु पर्ने, ठुला ठुला उद्देश्य के लिनु उडी छुनु चन्द्र, एक लक्ष्मीप्रसाद देवकोटाको भनाइलाई भन्नुहोस्। चन्द्रमालाई छुने उद्देश्यका साथ हामी गयौँ भने मात्रै चन्द्रमाको नजिक पुग्न सक्छौँ, त्यहीँ पुग्न सकिएन भने त्यसको नजिक त पुग्न सकौँला। त्यो उद्देश्य हामीले राखेनौँ भने त नजिकै पुग्न सकिँदैन।
मैले मुख्यमन्त्री किन जोडिराखेको भने एकचोटि यहाँले धेरै ठाउँमा सुनाउनु भयो नि, काठमाडौँमा मेट्रो रेल गुडाउने मेरो सपना छ पनि भन्नुभएको थियो। यही विषय मैले अलिकति कुरा कोट्याएको मात्रै।
होइन, ठिक छ, तपाईँले भन्नुभयो मेट्रो रेलको कुरा पनि आएको, मोनोरेलको कुरा पनि आएको हो, होइन। अहिले हामी अब बिजुली बसका कुरा गरिरहेका छौँ, बिजुली बस त कुदाउँछौँ नै, 2-4 महिनामा हामी फाइनल स्टेजमा पुगिसकेका छौँ, बसको अर्डर भइसकेको छ, होइन। तर मेट्रो रेल र मोनोरेल चाहिँ के भयो भन्नुहुन्छ भने हामी अझै त्यो छोडेका छैनौँ, तर त्यसलाई चाहिँ नि स्टडी गर्दाखेरि नेपालमा मेट्रो रेल र मोनोरेलको सम्भावनालाई विज्ञहरूले, विदेशीहरूले अलिक कम, कम सम्भावना भने उनीहरूले, होइन। अब उनीहरूले त्यो कम सम्भावना भन्दा भन्दै अब हामीले त्यसमा चाहिँ नि गर्नै पर्छ भनेर लाग्यो र भोलि असफल भइयो भने त्यसको भोगाइ हामीले भोग्नुपर्छ परिणाम। त्यसले गर्दाखेरि अब मेट्रो रेल उनीहरूले दुई तिनवटा कारणले मोनोरेलको अब हामी यति कन्जेस्टेड छौँ नि, हाम्रो सहर यस्तो छ, हाम्रो मतलब काठमाडौँ भ्याली, अब त्यो रेलले त्यो बाटोले ओगट्ने ठाउँहरू, होइन, यी सबै कुराले गर्दाखेरि धेरै सम्भावना असाध्यै कम छ भन्ने खालको कुरा गरेर मेट्रो रेलको सट्टा बिआरटी भन्ने अहिले तपाईँको 200-300 मान्छे चाहिँ नि जान सक्ने सडकमै, होइन, त्यसमा एउटा ट्र्याक स्पेसल त्यो बसको ट्र्याक हुन्छ र त्यो बसको ट्र्याकबाट चल्नेलाई चाहिँ नि रेफर गरे, चाइनिजहरूले पनि त्यो रेफर गरे, कोरियनहरूले पनि त्यो रेफर गरे, होइन। तर मोनोरेल र मेट्रोको बारेमा अहिले उहाँहरूले चाहिँ नि विज्ञहरू लगानीकर्ताहरूले चाहिँ नि यसको सम्भावनालाई कम आँके, कम देखे। त्यसले गर्दा अझै पनि स्टडी त्यसको भइरहेछ। फाइनल्ली हुँदैन भन्न त हामीले छोड्यो हुन्छ, मतलब फाइनल्ली नै हुँदैन भन्न खोजे होइन, तर के भने त्यसको अलिकति मात्रात्मक रूपमा चाहिँ अलिकति घटेको छ। काठमाडौँ महानगरपालिकाले हामी जे काम गर्छौँ अहिले काठमाडौँ महानगरपालिकासँग जोइन्टली काम गर्ने भनेर भनेका छौँ। हामी काठमाडौँमा ब्रिजहरू बनाउने काम, ओभरहेड ब्रिज बनाउने काम होइन, फ्लाइओभर बनाउने काम हामी जोइन्टली काम गर्नलाई भनेर अलि स्टडी पनि गरिरहेछौँ होइन। त्यसपछि लिफ्ट पार्किङ, काठमाडौँको पार्किङको सिस्टमलाई कसरी व्यवस्थित गर्ने भनेर लिफ्ट पार्किङको सिस्टम त्यसको पनि स्टडी हामीले गरिरहेछौँ। र त्यसैले काठमाडौँमा पनि हामी देखिने काम र काठमाडौँका मान्छेले अनुभूति हुने होइन, यो राज्य, यो चाहिँ प्रदेश हाम्रो काठमाडौँमा पनि छ, उपत्यकामा पनि छ भन्ने अनुभूति दिनको निम्ति हामीले त्यहाँ पनि काम गरिरहेछौँ। र त्यसैले हामीले सपना नदेखिकन काम गर्न केही पनि सकिँदैन। सपना देख्नुपर्छ र सपना देख्नेले मात्रै काम गर्छ, सपना नदेख्नेले काम गर्छ।
जस्तो अब काहीँ न काहीँ हामीलाई अब जरुरी छ नि होइन, धेरैभन्दा धेरै मास बोक्ने चाहिँ ट्रान्सपोर्टको जरुरी भइसक्यो भन्ने कुरा महसुस भयो। त्यसो हो भने
एकदम 100% थियो। अब तपाईँले जोड्न खोजेको कुरामा भनिहालौँ, रेलका कुरा गर्यो खै त भन्नु होला होइन। हिजो प्रधानमन्त्रीले अब रेल गुडाउने पानी जहाजका कुरा गर्दाखेरि मान्छेले चाहिँ उपहास गरे, उडाए होइन। कहाँ आउँछ भने आखिरमा रेल त अब निजगढसम्म त सर्वे हुन थालिसक्यो उताबाट होइन। अब इन्डियाबाट 3टा चारवटा नाकाबाट रेल नेपालमा ल्याउने भन्ने कुराको एग्रिमेन्ट भइसक्यो, सबै कुरा भइसक्यो, कामै सुरु भइसक्यो होइन। यहाँबाट चाहिँ नि तपाईँको जयनगर रेलले चाहिँ कुर्थासम्म आइसक्यो र त्यसलाई निजगढसम्म चाहिँ नि बाटो बनाउन थालिसक्यो। अब निजगढ आइसक्यो भनेपछि पत्लै आउन कति बेर लाग्ला, हेटौँडा आउन कति बेर लाग्ला हामी कल्पना गरौँ। अब रेलका बारेमा जसले दुस्वप्न देख्यो, यसो भन्यो उसो भन्यो भन्थे, प्रत्यक्ष तपाईँ हाम्रा अगाडि वर्ष दिनभित्रमा रेल हामी यहाँ देख्छौँ होइन। त्यसले गर्दाखेरि अब अर्को पानी जहाजको कुरा, पानी जहाज अब सकेसम्म यो कति कति यो दसैँको हारा दसैँमा पानी जहाज तपाईँलाई चाहिँ नि नारायणघाटमा हामी चढाउँछौँ। नारायणघाटमा जहाँ यो घाटको नाउँ चाहिँ नि मैले बिर्सेँ, त्यहाँ चाहिँ नि लगभग 40 किलोमिटर यो माथि नारायणीको पुलभन्दा माथिदेखि तलसम्म जहाज चलाउन जहाज तयार भइसक्यो, भइ नै सक्यो। मैले गएर हेरेर आइसकेँ। अब केही दिनभित्रमा 300 जना अट्ने, अबको केही दिनभित्रमा जहाज चाहिँ नि नारायणीमा पस्छ होइन।
करिब 300 जना हटाउने
अहिले सबै काम भइसकेको छ, हुँदैछ। फाइनली खालि रङसङ लगाउने कामदेखि लिएर अरू जम्मै प्राविधिक काम जम्मै सकिसकेको छ र जहाज नेपालमा चल्छ होइन, हामी कहीँ चल्छ, हाम्रै प्रदेशमा चल्छ। भनेपछि सपना देखेर सोचेर कमिटमेन्ट गर्यो, यो काम गर्छु र अठोट गर्यो भने नहुन सक्ने कुरा छैन। त्यसैले यी सबै कुरा गर्न सकिन्छ।
भनेपछि समृद्धि एकैचोटि खोज्ने होइन, तर बिस्तार कालान्तरमा समय परिस्थितिले बनाउँदै ल्याउँछ त्यसलाई,
त्यो त हुने त्यही हो। समृद्धि भनेको आजको भोलि ठ्याक्कै हुने होइन होइन। त्यसको वातावरण अब बन्दैछ बन्दैछ, केही समय
तर त्यसको बेसलाइन चाहिँ तयार भयो। मुख्यमन्त्रीज्यू,
तयार भयो, हुँदैछ। अब यही हो समृद्धि भन्ने कुरो चाहिँ आजको मकैको बोट त एउटा गेडो फलेपछि त्यसलाई 3 महिना पर्खिनुपर्छ फल्नलाई। समृद्धि रोपेर निक्लिने पनि होइन, त काम गरेर देखिने कुरा हो, परिणाम आउने कुरा हो। त्यसले केही समय लिएला, तर तपाईँहरू सबैले देख्दै जानुहुन्छ।
हार्दिक धन्यवाद। आज हामीले अलिकति धेरै आशा, उत्साह र भविष्यमा चाहिँ हामीले भविष्यलाई चाहिँ अलिकति छलफल गऱ्यौँ, महत्त्वपूर्ण चाहिँ छलफलमा भाग लिइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद। मेरा भनाइहरू, अभिव्यक्तिहरूलाई आम जनताका बिचमा, नागरिकका बिचमा पुर्याइदिनु भएको छ। प्रदेश सरकार चाहिँ नि हामी सबै प्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ र श्रोताहरूलाई सरकारलाई विश्वास गर्नु, सरकारले हाम्रो यो प्रदेश नम्बर 3 को सरकारले तपाईँहरूको इच्छा सदिच्छा पुरा गर्छ भन्ने प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु।
अन्त्यमा तपाईलाई यस कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुनिसकेपछि आफूलाई लागेको जिज्ञासा एवं प्रश्नहरू छन् भने हामीलाई सुनिरहनु भएको एफएम स्टेशन्स एवं हाम्रो फेसबुक पेज घरघरमा प्रदेश सरकार, युट्युब, ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ र हामीलाई युट्युबमा घरघरमा प्रदेश सरकार लगन गरी हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा एवं समस्याहरू सम्बन्धित मन्त्रालय एवं मुख्यमन्त्रीले सिधै सम्बोधन गर्नुहुनेछ। यसका बारेमा तपाईँ कुनै जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्, म्यासेज गर्न सक्नुहुनेछ। अन्त्यमा कार्यक्रम घरघरमा प्रदेश सरकार उत्पादनमा हर तरहले सहयोग प्रदान गर्नुहुने सबैमा हार्दिक धन्यवाद भन्दै रेडियो कार्यक्रम घरघरमा प्रदेश सरकारको सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई आगामी श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।